पहिला चुल्हा बनाइदिइहाल्नु ल।
के गर्नु?
चुल्हा बनाइदिनु न पहिला, सानो चुल्हा। अन्त चाहिँ बारीको काम गर्नु न तपाईँ।
ल ल ल।
म खाना पकाउँदै गर्छु।
चुल्हा कहाँनिर बनाउनु?
यहाँ।
कुन साइडमा यो?
यता यता, यहाँनिर, यहाँ।
यो यहाँनिर?
यहाँ चाहिँ ठिक्कैसम्म छ नि त। हो, यहाँ बनाइदिनु न।
अँ। ढुङ्गाको बनाइन्छ ल चुल्हा।
ढुङ्गाको सानो बनाइदिनु न।
ढुङ्गा खोजेर आउँछु ल दिपिका।
उयो गर्नुपर्छ है, तर दुईपट्टि, एकपट्टि भात एकपट्टि दाल बसाउने खाले बनाउनु पर्छ चुल्हा। खोजेर आउनु। जल्दै के त है, मुख साह्रै सानो भएछ नि त। आया, भोक लाग्यो म त।
सोते बनाइन्छु ल।
पानी सिसाहरू भएको। अब त्यो आगै त उयो त भएन नि, जलेन त। मकैको चेप्लाएको।
आज मकैको भात खानु?
मकैको भात दुईजनालाई हुन्छ नि यति भए।
पुग्छ?
पुग्छ। भिजाइराख्छु कि पानी उम्लिन्जेल। धुलो भएर।
म सिस्नो ल्याइकन आउँछु ल।
हुन्छ कि?
यही थालमा लिएर आउँछु।
सिस्नो लिएर आइहाल्नु न।
चिम्टा मैले कहाँ पो राखेँ? चिम्टा
चिम्टा यहाँ छ हौ।
चिम्टा फुल फुल ल्याउनु कि टुप्पो?
सबै ल्याउनु न, फुल टुप्पा सबै।
लिएर आउँछु ल।
हुन्छ। छिटो आउनु है।
ल ल, पकाउँदै गर खाना ल, म आइहाल्छु। ल है साथी हो, सिस्नो टिप्दैछु है, हेर्नुहोस् है। आज चाहिँ सिस्नोको दाल खाने हो है, तपाईँहरूलाई देखाउँछु है हाम्रो ल। हामी सिस्नोको दाल कसरी बनाएर खान्छौँ गाउँठाउँमा।
सिस्नो ल्याउनु भयो?
सिस्नो ल्याएँ नि हौ।
राम्रो रहेछ।
राम्रो रहेछ हौ। टुप्पो टुप्पो ल्याएँ ल, फुल ल्याइनँ।
हुन्छ कि त्यो आँटामा उयो गरिन्जेल म सब्जी पकाउँछु ल, अलिकति अचार बनाउँछु।
के अरे, आँटामा चाहिँ के गर्नु?
आँटा हालेर ओइलाउनु पर्छ कि।
ए अँ।
त्यतिन्जेल चाहिँ म उयो सब्जी पकाउँदै गर्छु ल, प्याज र टमाटरको अचार बनाइदिन्छु सब्जी भनेर।
ल।
कराई हो।
आउनुहोस् है बुहारी, आज हाम्रो नयाँ घरमा। ल, स्वागत छ हाम्रो नयाँ घरमा हाम्रो बुहारीलाई।
पाक्यो?
पाक्दैछ, भात त पाक्यो।
दामी भएछ चुला।
दामी भएको छ है। खल्टाइन होला, मिलाऊ है मजाले।
डल्ले खोर्सानी लिइरहेको छु। अन्त चाहिँ दाल पकाउनु पर्यो। सिस्नो।
भात चाहिँ पाक्यो?
भात त पाक्यो। अब यसको अलिकति अचार हो। उठ्दैन नि त फेरि है। दाजुले उहाँ घाँसहरू काट्छ हो, अलिअलि सुन्तलाहरू फाँडफुँड पार्छ कि, त्यतिन्जेल चाहिँ यसो पकाइदिनु पर्यो भनेर।
ठिकै छ त, साथी पनि हुन्छ नि त है।
साथी पनि हुन्छ।
यहाँ पो देखेको थियो त माथिपट्टिको चुला। भयो। पातला छ त।
कराई पातला छ, पाकिन्छ छिट्टो।
ठिक्कैको भएछ छेना पनि है।
चिटिक्क भएको छ है।
तर हो नि।
राति हो। घरको चाहिँ भाँडै उठाएको।
नुन?
नुन दिन्छु। यहाँ हेर न नुनको बट्टा। हालिदिनु रहेछ।
यो त पहिल्यै भिजाउनु पर्छ होइन मकैको उयो त?
भिजाएँ त। भिजाएँ हो। त्यहाँदेखिको पानी उमालेँ।
यो मात्रै कि भात पनि, चामल पनि?
चामल पनि, यो त सक्दैन, यो मात्रै खानु।
खाएको जस्तो लाग्दैछ।
मजा आइरहेछ नि अब। पिकनिक खाएको जस्तै फिल भइरहेछ। आज फ्राइडे न।
ह्याप्पी एनिभर्सरी हाम्रो बुहारीलाई।
आज चाहिँ एनिभर्सरी है, लु ह्याप्पी एनिभर्सरी, धेरै धेरै शुभकामना तिमीहरूलाई है।
आज हाम्रो बुहारीको एकदम हाम्रो बुहारीको एनिभर्सरी आज हाम्रो भाइ र बुहारीको।
सधैँ तिमीहरूको जोडी यस्तै बनिरहोस्, हाँसी खुसी सधैँभरि उन्नति।
हामी दुईबाट आशीर्वाद है।
हामी दुईजनाबाट आशीर्वाद ल एकदम
हुन्छ दाजु दिदी,
मजा आउँछ नि त है। आज कति 13 12 पुरा पुरी 13मा लाग्यो है।
धन्यवाद हजुर। 13।
13 कम्प्लिट भनौँ हो, पिजी 12मा लाग्ने रहेछ। खै पऱ्यो म त लु।
उहिले चाहिँ दिपिका सिस्नु
त्यसमा उहिले छ कि यो छिप्पिएको भयो होला पत्ता हो, डल्ले भाँडा लेख्छु।
यहाँ आँटा हालेको होइन?
आँटा हालेको अब यसले चाहिँ सफा हुन्छ भन्छ,
यो आँटा हाल्नुको कारण चाहिँ यहाँ आँटाले चाहिँ यहाँ भित्रको सिस्नु भएको किराहरू सबै भाग्छ नि त।
यसमा भएको किराहरू सबै जान्छ क्या।
पहिला उमालेर मात्रै हाल्नु।
पहिला पानी उम्लेर मात्रै हाल्नु।
पानी पुरा उमाल्नुपर्छ नि त, हाल्नुपर्छ। एसाला के चिटिक्क डल्ले भाँडा। लु बिर्को पनि 3 तारिक हुनु पनि अघि नै त लुगा धोएर आएको त जङ्गलमा।
हेर्नुहोस् है, मैले चाहिँ आजदेखि तितेपातीहरू डढाउँदैछु। तितेपाती किन डढाएको भन्नुहुन्छ भने चाहिँ यो तितेपातीको तितो धुवाले चाहिँ सबै किराहरू भाग्छ सुन्तलाको बोटदेखि। त्यस कारणले चाहिँ वर्षैपछि म यसरी तितेपाती चाहिँ ल्याउँदै डढाउँछु सुन्तला बारीमा।
पक्नु टाइम लाग्छ भन्दै हेर नि, पाकी पनि सक्यो।
सिस्नु रेडी भए हर्दी हाल्नु पर्दैन सिस्नुमा? पर्दैन है।
कहाँ हाल्छ हौ यो त एकदम
अर्ग्यानिक,
ग्रिन
अर्ग्यानिक हो, यसमा
प्योर अर्ग्यानिक।
दाल।
केही हाल्नु हुँदैन। ए एमएमएम कस्तो दामी पाकेछ।
दामी के कोही हिजो
हिँड्नु त, म हालिदिन्छु पानी। लु थप्नु, लु मसाला हालिदिनु। चम्चीले होइन, अब हाल्दै खानु पर्छ। ल
बुहारी
बुहारी सुप मात्रै खाने कि
किन चाहिँ
भात खाएर आएको हुन्छ नि त।
एक बोट्न त्यहाँ ए एक पऱ्यो दुई
ल त खाना अलिक ढिलो भयो आज है।
मकै र चामल घरमा चाहिँ कहाँ हुन्छ त?
र त जङ्गलमा पिरो बनाएको छ है यो उयो चाहिँ सब्जी।
आउनु न नानी, लु दिपिका ल्याउँ ल, लु नानी आउनु,
हुन्छ हुन्छ।
भात गिलो भएछ नि त,
लु खाऊ है।
मिठो चाहिँ मिठो भएछ है।
खोर्सानी नखाएको दिनु।
ऊ पर खानु त, देऊ न एउटा। रोटी खायो भने खाऊ ल।
दुईवटा छ ल, दुईवटा छ।
उयो पनि छ, सब्जी पनि छ त्यहाँ।
कस्तो मिठो भएछ, टक्क अर्ग्यानिक भएछ यो खाना।
भात त उयो यस्तो चाहिँ गिलो गिलो पकाउनु पर्छ नि त।
अचम्मै मिठो बनाएछ नि।
नुन ठिकै लाग्यो।
मिठो भएछ।
सिस्नुको दाल
मिठो भयो।
दामी दामी
दामी।
दामी। खानु भात त्यो कराईमा हालेर खानु न, मतलब त्यसमा हालेर उयो गर्नु।
दामी भएछ है, दामी। त्यो
हजुर, यो चाहिँ बुफे सिस्टम है आज। ल ठिक छ,
हुन्छ। जोसले होला मिठो बनाएछ त हौ, जङ्गलमा जोसले पकाएर होला।
साह्रै मिठो भयो नि। हिँड्नु नपरेर पो त मिठो भएको।
मिठो भएको।
घरमा त घरि यता घरि उता।
एनिभर्सरीको दिन चाहिँ बेहुला भएन र त है।
त्यही त, बेहुला पनि हुनुपर्थ्यो नि हौ दाजु,
त्यही त, मजा आउँथ्यो नि।
मजा आउँथ्यो नि।
भयो,
खानु न नानी, अलिक खानु न हौ।
भयो, मिठो भयो। भयो दाजु, भयो। घरबाट पनि खानु त
घरिघरि यसरी मजा पाउँछ त है बाहिर खानु।
मिठो भएछ नि त आज फेरि सब उयो त्यस्तो भयो नि त।
त्यही त, कति होटेलमा मात्रै खुवाउनु
खुवाउनु
है, कसरी हो कति होटेलमा मात्रै खानु, केहीलाई त बारीमा पनि खाऊँ न हौ पकाएर।
कसो भए यसरी पनि खाउँ न है। खानु
कति फाइभ स्टारमा खानु है।
कुरा त ठिक गर्छ।
कति
म चाहिँ हात उठ्छु ल, हात धुन्छु।
भात
खानु तपाईँहरू बिस्तारै।
साह्रै मिठो भएछ नि त हौ। आम्मामामा,
दामी भएछ नि।
साह्रै मिठो बनाएछ त हौ।
कहाँ सब दाउरा
दाउरा तल
अगाडि हो फेरि। के बेचा
भात हालिदिउँ
एकछिन।
झ्याप्प भएको
सबै नि बियो।
मिठो है, मजाको।
ओके भयो नि, ओके।
दामी भएछ, मिठो बनाएछ नि हौ।
हात चाहिँ मिठो हुनुपर्छ है, जहीँ पनि मिठो हुन्छ खाना।
म त चाट्छु हौ थाल आज त, मिठो बनाएछ, दामी बनाएछ लु।
धन्यवाद।
धन्यवाद ल तिमीलाई।
हुन्छ।